बैंक तथा वित्तीय संस्थाहरूको काम कारबाही अथवा बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणलाई दिने सेवाहरूको स्थान एकदमै महत्त्वपूर्ण छ। आज बैंक तथा वित्तीय संस्थाहरू भएको कारणले नै गर्दा सर्वसाधारणले बचत गर्न पाउनु भएको छ, बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन पाउनु भएको छ, व्यापार व्यवसाय गर्न पाउनु भएको छ, देशको र सर्वसाधारण धेरैको उन्नति प्रगति भएको छ, सर्वसाधारणको पैसा चाहिँ ब्याङ्कमा छ, हैन, इन्भेस्टरहरूको पैसा थोरै छ। त्यसकारण चाहिँ यो एउटा इन्डस्ट्री हो, यो एउटा बिजनेस हो। यो बिजनेसमा भएका विभिन्न किसिमका क्रियाकलापहरूलाई जोडेर ब्याङ्कको सन्दर्भमा, ब्याङ्कको सञ्चालनको सन्दर्भमा, ब्याङ्कको अस्तित्वको सन्दर्भमा जुन किसिमका अनर्गल प्रचार प्रसारहरू अथवा जुन किसिमका अशोभनीय भनाइहरू आएका छन्, ती कुराहरू कति पनि स्वीकारयोग्य छैनन्। त्यस्ता कुराहरूलाई नेपाल राष्ट्र बैंकले एकदम सूक्ष्म रूपबाट नियालिरहेको छ र म सर्वसाधारणलाई तपाईँको यस समाचार मार्फत यस्तो किसिमका अफवाहहरू, यस्ता किसिमका हल्लाहरू, यस्तै किसिमका झुट कुराहरू, ब्याङ्कको अवस्था कस्तो छ भन्ने कुरा नेपाल राष्ट्र बैंकले हेरेर बसिराखेको छ, हेरिराखेको छ, दिनदिनै हेरिराखेको छ, हप्ता हप्तामा हेरिराखेको छ, महिना महिनामा हेरिराखेको छ, आवश्यक परेको बेलामा चाहिँ सम्बन्धित संस्थामा गएर पनि हेरेको छ र कुनै संस्थामा समस्या छ र त्यो समस्याको के समस्या हो भन्ने कुरा त्यसको भन्ने अधिकार नेपाल राष्ट्र बैंकलाई मात्रै छ। त्यो भन्ने अधिकार चाहिँ अरूलाई छ जस्तो मलाई लाग्दैन, किनभने यसको नियमन, निरीक्षण, सुपरिवेक्षण र समस्याग्रस्त देखिए पनि, कुनै संस्था समस्यामा भए पनि त्यो समस्यालाई समाधान गर्ने दायित्व ऐनले नेपाल राष्ट्र बैंकलाई तोकेको छ। त्यसकारण चाहिँ यस्ता गम्भीर र सर्वसाधारणको निक्षेप, सर्वसाधारणले एकदमै मेहनत गरेर जुन निक्षेप बचत गरेर जुन निक्षेप राख्नु भएको छ, त्यो सुरक्षाको लागि राखेको निक्षेप, यस्ता हल्लाहरू चाहिँ बाट त्यसलाई प्रभावित गर्ने, मान्छेहरूलाई आतङ्कित गर्ने, तरङ्गित गर्ने यस्तो कामहरू हामी कसैले गर्नुहुन्न। जसले गरिराख्नु भएको छ उहाँले पनि त्यो सेवाहरू लिइराख्नु भएको छ। त्यसकारण चाहिँ यसले आफैलाई घाटा हुन्छ। यस्तो कुराहरू नगर्न, नगराउन र ब्याङ्कको सन्दर्भमा चाहिँ सकारात्मक भावनाहरू विकास गर्नको लागि चाहिँ म सर्वसाधारण सबैलाई अनुरोध गर्दछु। हाम्रो मार्केट चाहिँ ओपन मार्केट छ। विभिन्न इन्फर्मेसनहरूको आधारमा, सूचनाको आधारमा चाहिँ त्यो सूचनाहरूलाई विश्लेषण गर्ने, सूचनाहरूको आधारमा चाहिँ त्यसलाई पुष्टि गरेर समाचारहरू लेख्ने कुराहरूको सन्दर्भमा सकेसम्म गम्भीर भएर ती कुराहरूलाई राम्रोसँग पुष्टि गरेर लेखेको अवस्थामा चाहिँ त्यसले रेगुलेटरलाई, सुपरभाइजरलाई त्यो अनुसार चाहिँ सुधार गर्नको लागि राम्रै हुन्छ केही कतिपय कुराहरू। तर जुन कुराहरू चाहिँ मार्केटमा एउटा जुन पुष्टि भएको हुँदैन, जुन कुराहरू सत्य हुँदैन, त्यस्ता कुराहरूको सन्दर्भमा चाहिँ जुन यस्ता किसिमका जुन भिडियोको मार्फतबाट होस्, टिकटकको मार्फतबाट होस्, फेसबुक मेसेन्जर मार्फत होस् अथवा विभिन्न अन्य किसिमका सञ्चार माध्यमबाट होस्, यस्तो किसिमका प्रचार प्रसार गर्नुको पछाडि लाग्दै जाने हो भने त राष्ट्र बैंकको काम चाहिँ प्रत्येक दिन आउने यस्ता कुराहरूको सन्दर्भमा विज्ञप्ति निकाल्ने, उहाँहरूसँग बोलाउने, छलफल गर्ने लगायतका काममै सीमित हुन्छ। त्यसकारण चाहिँ नेपाल राष्ट्र बैंकले आवश्यकता पर्यो भने नेपाल सरकारका ल इन्फोर्समेन्ट, कानुन कार्यान्वयन गर्ने निकायहरू पनि छन्, ती निकायहरूले पनि हेरिराखेका छन्। नेपाल सरकार, किनभने बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकले नियमन सुपरिवेक्षण गर्ने भए पनि यी संस्थाहरूप्रतिको दायित्व चाहिँ नेपाल सरकारसँग पनि छ। त्यसकारण चाहिँ यस्ता संस्थाहरूलाई जोगाउने, यस्ता संस्थाहरूका एक्टिभिटीहरूलाई वाच गर्ने, गलत क्रियाकलाप भएको छ भने त्यसमा स्वाभाविक रूपमा चाहिँ हामी सबैजना मिलेर काम गर्नुपर्छ। तर जुन कुरा पुष्टि छैन, त्यस्ता पुष्टि नभएका कुराहरूको पछाडि हामी सबै सधैँ लाग्न पनि सक्दैनौँ र सर्वसाधारणलाई त्यस्ता कुराहरू जुन नेपाल राष्ट्र बैंकले कुनै पनि ब्याङ्कको सन्दर्भमा केही भएको छ भने त्यसको सूचना नेपाल राष्ट्र बैंकले दिन्छ। अन्य कुनै पनि सूचनाको आधारमा चाहिँ सूचनालाई विश्वास गर्न, त्यस्ता सूचनाका आधारमा रहेर कारोबार, निक्षेप, हैन, रकमान्तर अथवा अन्य डिजिटल इन्स्ट्रुमेन्टहरू अथवा कुनै पनि ब्याङ्किङ कारोबारको सन्दर्भमा सशङ्कित हुनुपर्ने आवश्यकता चाहिँ छैन। यसको कारण त अब हामीले यो सन्दर्भमा अध्ययन अनुसन्धान त गरेको छैनौँ, हैन? जुन विषय हामीले यसलाई अध्ययन अनुसन्धान पनि गर्न आवश्यक पनि ठानेका छैनौँ। अब यस्ता क्रियाकलापहरू जुन गैरकानुनी क्रियाकलापहरू हुन् मेरो बुझाइमा, हैन, जुन कुराहरू सत्य साबित हुँदैनन् ती चाहिँ असत्य हुन्। त्यस्ताको सन्दर्भमा हाम्रा ऐन कानुन व्यवस्थाहरूले नै त्यसलाई कसरी निरूपण गर्ने भन्ने सन्दर्भमा स्पष्ट व्यवस्था नै छ र यसलाई सम्बन्धित त्यस्ता निकायहरूले पनि हेरिराखेकै छन्, हामीले पनि हेरिराखेका छौँ। त्यो हिसाबले चाहिँ यो सन्दर्भमा चाहिँ थप मेरो भन्नु चाहिँ केही छैन। नेपाल राष्ट्र बैंक बेसिकली कानुन कार्यान्वयन गर्ने निकाय भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन गर्ने, निरीक्षण गर्ने र नियमन र निरीक्षणबाट नेपाल राष्ट्र बैंकले दिएका निर्देशनहरू नगरेको अवस्थामा ब्याङ्कहरूलाई कर्जाको दुरुपयोग गर्नेहरूलाई मात्रै हाम्रा नियम कानुनहरू आकर्षित हुन्छन्। त्यसकारण चाहिँ यस्ता किसिमका सूचनाहरूमा गलत सूचनाहरू प्रवाह गर्ने विभिन्न माध्यमबाट सन्दर्भमा अन्य कानुनहरू, नेपाल सरकारका अन्य कानुनहरू पक्कै पनि छन् र ती कानुनहरू कार्यान्वयन गर्ने निकायहरू पनि नेपाल प्रहरी लगायतका निकायहरू छन्। ती निकायहरूले नै हेरिराख्नु भएको होला जस्तो मलाई लाग्छ। हामी एकदम नेपालको यस्ता कानुन कार्यान्वयन गर्ने निकायहरू, नेपाल प्रहरी लगायत जुन अन्य निकायहरूसँग चाहिँ एकदमै मिलेर एकदमै समन्वयात्मक रूपमा काम गरिराखेका छौँ। अन्य विषयवस्तुहरूमा पनि आवश्यकता परेको अवस्थामा चाहिँ यस्तो सूचनाहरू सम्प्रेषण गर्ने हरूको सन्दर्भमा पनि सम्बन्धित ब्याङ्क, त्यसपछि आएर कुन सम्बन्धित मिडिया अथवा सूचनाको माध्यमबाट त्यो प्राप्त भएको छ र हामी सहित मिलेर त्यसपछि यसमा चाहिँ सम्बन्धित कानुन कार्यान्वयन निकायमा थप जानकारी दिने, यो सन्दर्भमा उपयुक्त कदम चाल्नको लागि अनुरोध गर्ने त्यो पनि गर्छौँ भने राज्यको एउटा वित्तीय प्रणालीलाई स्वस्थ, सबल, सक्षम र विश्वासिलो बनाइराख्नको लागि त्यस्ता निकायहरू, त्यस्ता कार्यान्वयन गर्ने निकायहरूको पनि दायित्व हुन्छ र ती कानुन कार्यान्वयन गर्ने निकायहरू नेपाल प्रहरी निकायले पनि उहाँहरूले पनि हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ, मोनिटरिङ गरिराख्नु भएको छ। आवश्यकता परेको समयमा उहाँहरूले पनि त्यो उपयुक्त स्टेप चाहिँ चाल्नुहुन्छ। ब्याङ्किङ क्षेत्रमा यस्तो हो, अब कुनै हल्लाको पछाडि दौडेर त्यसैलाई विश्वास गरेर जानुहुन्छ भनेदेखि त तपाईँले चाहिँ त्यही विश्वास गर्नु पर्यो, किनभने त्यो तपाईँ गलतलाई विश्वास गरिराख्नु भएको छ, हैन? होइन भने मैले भनिहालेँ नि, कुनै पनि ब्याङ्कको सन्दर्भमा ब्याङ्कको अवस्था कस्तो छ, ब्याङ्क सक्षम छ असक्षम छ, ब्याङ्कका ओभरअल इन्डिकेटरहरू कस्ता छन् भन्ने कुराहरू त हामीले मन्थली रूपमा चाहिँ हाम्रा पब्लिकेसनहरू मार्फत प्रचार प्रसार अथवा प्रकाशन गरिरहेका छौँ नि त। त्यसबाहेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफैले पनि क्वार्टरली रूपमा होस्, मन्थली रूपमा होस्, विभिन्न हामीले दिएको टाइमलाइन अनुसार चाहिँ पब्लिस गरिराख्नु भएको छ, हैन? त्यसकारण चाहिँ यस्ता अन्य यी अनर्गल कुराहरूलाई विश्वास मान्ने, यसको पछाडि लाग्ने अनि गरिराख्नु चाहिँ त्यति उपयुक्त पनि छैन। हामीलाई दिएको अधिकार क्षेत्रभित्रको काम मात्रै गर्ने भयो। त्यो हिसाबले यो कानुन बनाउने, कानुन कस्तो किसिमको कानुन चाहिन्छ यस्ता एक्टिभिटीहरू नियन्त्रण गर्न भन्ने सन्दर्भमा राज्यका निकायहरू, हैन, संसद छ, क्याबिनेट छ, सायद उहाँहरूले हेर्नु भएकै होला। यस्तो हो, अब यसलाई चाहिँ केही मिडियाहरूमा केही व्यक्ति अथवा सञ्चार माध्यमको प्रयोग गरेर केही ब्याङ्कहरूको बारेमा चाहिँ यस्ता प्रचार प्रसारहरू चाहिँ गरिएको छ जुन सर्वथा गलत हुन्। त्यस्ता गलत सूचना सम्प्रेषण गर्नेहरू विरुद्ध राज्यले चाहिँ उपयुक्त कदम चाल्नेछ। हामी त्यस्ता अनर्गल प्रचार प्रसार गर्नेहरूको पछाडि नलागौँ। विश्वस्त भएर नेपाल कुनै पनि ब्याङ्कको सन्दर्भमा तपाईँ निक्षेप राख्नुहुन्छ अथवा त्यो ब्याङ्कबाट कर्जा लिनुहुन्छ अथवा त्यो ब्याङ्कबाट कुनै पनि कारोबार गर्नुहुन्छ भने नेपाल राष्ट्र बैंकले प्रकाशन गरेका र त्यही ब्याङ्कले प्रकाशन गरेका इन्डिकेटरहरू, सूचकहरूलाई चाहिँ हेरेर विश्लेषण गरेर कारोबार गर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ यस्ता प्रचार प्रसारले चाहिँ कुनै असर गर्दैनन्। सबैलाई म यो अनुरोध गर्न चाहन्छु।